जेनजी समूहका अगुवा सुदन गुरुङले धम्की दिएको आरोप। बारा स्थित आफ्नो घरमा अनाधिकृत रूपमा प्रवेश गरेर गुरुङको समूहले धम्काएको पूर्व मन्त्री किसान श्रेष्ठको आरोप। पूर्व सूचना बिना जेनजी समूहका अगुवा सुदन गुरुङ नेतृत्वको टोली पूर्व मन्त्री तथा बारा 4का निवर्तमान सांसद किसान श्रेष्ठको औरा स्थित निजी निवासमा प्रवेश गरेको र धम्की दिएको गम्भीर आरोप लागेको छ। काठमाडौँमा पार्टीगत कार्यक्रममा रहेका बेला आफू अनुपस्थित भएको अवसर छोपी गुरुङको समूहले घरमा रहेका कर्मचारी तथा सहयोगीलाई धम्की दिएको भन्दै पूर्व मन्त्री श्रेष्ठले सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका छन्। बाराको सिमरामा भएको एमालेका कार्यकर्ता र जेनजी समूहका बीचमा झडप भएको घटनाको वार्ताका लागि भन्दै सुदन त्यसतर्फ गएका थिए। श्रेष्ठका अनुसार गुरुङ समूह आफू घरमा नभएको समय छोपेर पुगेको र कामदारलाई डर उत्पन्न हुने शैलीमा व्यवहार गरेको आरोप छ। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, काम गर्ने कर्मचारीलाई घर फेरि जलाइदिन्छु भन्ने प्रकारका कुरा गर्दै नेतामाथि पनि केही हुन सक्छ भन्ने धम्की दिएको घटनाप्रति घोर निन्दा गर्दछु। उनले जेनजीको नाममा भइरहेका धम्कीपूर्ण गतिविधि रोकी शान्ति सुरक्षाको प्रत्याभूति गर्न स्थानीय प्रशासन तथा नेपाल सरकारसँग माग गरेका छन्। भदौ 23 र 24 गते चलेको जेनजी आन्दोलनका क्रममा श्रेष्ठको घर र 4वटा सवारी साधनमा क्षति पुगेको थियो। सुदनको समूहले किसान श्रेष्ठले सिमराका जेनजीहरूलाई दबाए गम्भीर परिणाम भोग्नुपर्ने जस्ता चेतावनी दिएर फर्किएको बताइएको छ। गुरुङले अचानक घरमा प्रवेश गरी सीसी क्यामेरा बन्द गर्न भन्दै धम्की दिन थालेपछि घरमा रहेकाहरू त्रसित भएका थिए। पछिल्लो समय गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध कडा टिप्पणी गर्दै आएका सुदन चर्चामा आएदेखि नै विवादित छन्। जेनजी आन्दोलन सेलाएपछि पनि उनी सामाजिक सञ्जालमा निरन्तर भड्काउ अभिव्यक्ति दिने गरेका छन्। कानुन अनुसार निजी निवास वा सम्पत्तिको अनुगमन गर्नु पूर्व सम्बन्धित घरधनी वा प्रशासनलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। तर गुरुङ समूहले न स्थानीय प्रशासनलाई सूचना दिएको न अनुमति लिएको आरोप लगाइएको छ। यस घटनापछि स्थानीय बासिन्दा तथा पीडितले सुरक्षाको ग्यारेन्टी सुनिश्चित गर्न माग गरेका छन्।